नमस्कार, मेरो नाम नसुन बहादुर तामाङ, घर चाहिँ खनियावास गाउँपालिका वार्ड नम्बर 1 झार्ला। मैले खुर्सानी व्यावसायिक तरिकाले नै लगाएको छु। मैले अनुमानित तपाईँको 4 रोपनी जग्गामा चाहिँ यसपालि खुर्सानी रोपेको छु। 4 रोपनी जग्गामा 3000 बोट जति मैले यसपालि रोपेँ। अनि पोहोर साल चाहिँ टेस्टको लागि हुन्छ कि हुँदैन टेस्ट गर्नको लागि पोहोर साल 30 बोट रोपेँ। 30 बोट रोप्दाखेरि राम्रै आम्दानी दिएपछि मैले यसपालि चाहिँ व्यावसायिक तरिकाले नै गरौँ भनेर 3000 जति बोट चाहिँ यसपालि लगाएँ सर। मैले बजारको समस्या भन्नुपर्दा अघिल्लो महिनासम्म चाहिँ ठ्याक्कै गाउँसम्मै गाडी चल्थ्यो। त्यतिखेर ठ्याक्कै गाउँमै गाडी आएको बेला यसो टिपेर पठाउनलाई सजिलो हुन्थ्यो। आज यो महिनादेखि चाहिँ 3-4 दिन भयो सर त्यहाँ गाउँसम्म गाडी नगएको हुनाले बजार चाहिँ बजारमा ल्याउनलाई अलिक समस्या छ। तर भाउ चाहिँ ठिक ठिकै छ सर, 100देखि 150सम्म चाहिँ मजाले पाइरहेछ। यो खुर्सानी मैले धेरै युट्युबहरूमा नि हेरेँ, अनि हाम्रो जिल्लामा भन्दा नि अरू अरू जिल्लामा त्यो तपाईँको सिन्धुपाल्चोक, सिन्धुली त्यो जिल्लाहरूमा चाहिँ एकदमै खुर्सानी रोपेर नै म जस्ता युवाहरूले चाहिँ लाखौँ पैसा कमाएको चाहिँ मैले युट्युबहरूमा नि देखेँ। त्यो साथसाथै सँगसँगै हाम्रो पालिकामा एउटा हेपर भन्ने संस्था छन्। त्यो हेपर भन्ने संस्था र हाम्रो पालिकाको आर्थिक सहयोगमा चाहिँ त्यो मल्चिङ प्लास्टिक चाहिँ किसानहरूलाई एउटा प्रोत्साहन स्वरूप दिनुभयो। अनि उहाँहरूले त्यो मल्चिङ प्लास्टिक दिएपछि खुर्सानी रोप्ने जोस जाँगर चाहिँ मलाई अलि बढी नै भयो। अनि त्यसपछि तपाईँको एउटा कुरा चाहिँ किसानहरूले त्यो मल्चिङ बिना खुर्सानी रोप्यो भने हाम्रो त्यो पहाडी क्षेत्रमा चाहिँ झारपात धेरै हुने, अनि त्यसपछि हालेको मलले चाहिँ त्यो खुर्सानीमा नलाग्ने, धेरै झारपातमा लाग्ने हुनाले खुर्सानी रोप्नलाई धेरै गाह्रो छ। अनि मल्चिङ प्लास्टिक उहाँहरूले दिएपछि यो मल्चिङ चाहिँ पाएपछि किन नरोप्ने, रोपौँ। मल्चिङ लगाएर रोप्यौँ भने सजिलो नहुने, कम खर्च हुने भन्ने हिसाबले चाहिँ रोपेँ सर। प्लास्टिकले चाहिँ 3-4 वर्ष नै मजाले धान्छ, तर हामीले रोपेको त्यो आगोबारे खुर्सानी चाहिँ तपाईँको 2 वर्षसम्म मजाले फल दिने रहेछ। 2 वर्ष काटिसकेपछि त्यो बोटलाई चाहिँ पुरानो बोटलाई फालेर फेरि अर्को बोट चाहिँ लगाउनु पर्छ भन्ने प्राविधिकहरूले चाहिँ हामीलाई जानकारी दिएको छ। हामी जस्ता युवाहरूले यो बल शक्ति हुने बेलामा विदेशमा गएर त्यो खेरो फाल्नुभन्दा आफ्नै गाउँघरमा बसेर, आफ्नै बुढा पाखा बुवा आमासँग बसेर, श्रीमती छोराछोरीसँग बसेर आफ्नै गाउँठाउँमा विदेशमा जस्तै 12 घन्टा नखटे नि 6-7 घन्टा खटे नि विदेशमा भन्दा दोब्बर हुन्छ, आफ्नै फ्यामिलीसँग बस्न पाउने। त्यसरी आफ्नै गाउँघरमा आफ्नो बल शक्ति चाहिँ यो आफ्नै गाउँठाउँमा लगानी गऱ्यौँ भनेदेखि विदेशमा पाउने पैसा यहाँले दोब्बर नै पाउँछ भन्ने सन्देश चाहिँ म यो तपाईँको एफएम मार्फत छोड्न चाहन्छु। आउने सालहरूमा चाहिँ म अलि मौरीमा नि अलि व्यावसायिक तरिकाले नै मौरीको घारहरू नि हाल्ने सोचमा छु। अनि त्यसपछि तपाईँको बाख्रा मैले विधिगत रूपमा कृषि एनपी कृषि तथा पशुपन्छी फर्म नै व्यक्तिगत रूपमा दर्ता गरेर चलाएको ठ्याक्कै 3 वर्ष जति भयो। मेरो फर्मलाई अझै म योभन्दा फर्म कागजमा मात्र नाम सीमित नरहेकन यो व्यापारमा नै मेरो फर्ममा एनपी कृषि तथा पशुपन्छी सबै त्यो व्यापारिक रूपमै झल्काउने छु सर। खुर्सानीमा म किन धेरै रुचि भयो भनेदेखि तपाईँको खुर्सानी कम महिनामै खुर्सानी उत्पादन हुने एउटा कुरा। तपाईँको मैले अस्ति जेठ बिचमा रोपेको खुर्सानी अहिले नै आजभोलि नै मेरो फलेर बेच्ने भएको छु। अनि अर्को बालीहरूमा भन्दा खुर्सानीमा चाहिँ त्यो मुसाहरू नलाग्ने हाम्रो गाउँघरतिर चाहिँ तपाईँको त्यही ठाउँमा त्यही जमिनमा चाहिँ तपाईँले मकै लगायो, कोदो लगायो, आलु लगायो भने त्यो मुसा लाग्ने, मुसाले खाइदिने त्यस्ता समस्याहरू हुन्छन्। त खुर्सानीमा चाहिँ तपाईँको मुसा लाग्ने डर पनि हुँदैनन्, अरू त्यो किरा फटेङ्ग्रा लाग्ने डर पनि हुँदैनन्। बरु त्यो बोटमा चाहिँ त्यो डुसी भन्ने त्यो रोगहरू चाहिँ लाग्दो रहेछ। त्यो रोगबाट चाहिँ हामीले बचाउन सक्यौँ भने त्यो फलमा चाहिँ कुनै मुसाहरू किरा फटेङ्ग्राहरूले खान्छ कि भन्ने डर चाहिँ हुँदैन। त्यही भएर यो खुर्सानी खेतीमा चाहिँ मैले पहिलो प्राथमिकता दिएको छ। यसपालि चाहिँ मेरो यो व्यावसायिक तरिकाले सुरु गरेको चाहिँ पहिलोचोटि नै हो। पहिलोचोटिमा मैले पहिला पहिला खुर्सानीको बोट धेरै भएको हुनाले ठ्याक्कै त्यो डुसी रोगले चाहिँ पहिलो दिन 10-20 अनि त्यसपछि 10-20 10-20 गर्दा सोही 150 जतिमा त्यो सङ्क्रमण लाग्न थालेपछि म त्यहाँकै त्यो प्राङ्गारिक म आफ्नै तरिकाले त्यो उपचार गर्नलाई अलि नभ्याउने भएको हुनाले मैले हाम्रो पालिका कृषि शाखामा सम्पर्क गरेर त्यहाँबाट चाहिँ एउटा त्यो डुसी नाम किराको औषधि लिएर छरेँ। अनि त्यसपछि त्यो औषधि थोरै मात्रामा प्रयोग गरेँ। अनि त्यसपछि मैले त्योभन्दा पहिला नै जोलमोल बनाएको थिएँ। त्यो जोलमोलहरू छर्काइदिएपछि ठ्याक्कै जोलमोल त्यो प्राविधिकले दिएको औषधिभन्दा मलाई मेरोमा चाहिँ त्यो मैले बनाएको जोलमोलले चाहिँ धेरै राम्रो काम गर्यो। अनि त्यसपछि चाहिँ मैले अहिले चाहिँ त्यो गाउँघरमै मेरो घरमै जोलमोल बनाएर चाहिँ त्यो किरा रोकथामको लागि अनि त्यसपछि मलको लागि चाहिँ प्रयोग गरिरहेको छु।